स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भएको छु। हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।
माथि लानु।
ताइखा मिनो खाता खिमिनो। माइजी आउनु।
आमाको त ढङ्ग धेरै छ के अरे।
ठिकै छ नि।
भएर है।
होइन, भइहाल्यो। ल।
कता गयो यो टिका?
तिनचोटि।
सबै राम्रो भएर है, शुभयात्रा।
यताको चाहिँ अलिक माथि तल मात्रै भएन।
साथी मामा।
कुन त फुल त्यो है?
ट्रेमा।
उहाँ ट्रेमा।
ए, आरमान, आऊ, मामालाई फुल देऊ, आऊ। आऊ। नमस्ते मामा, है।
जिउ गरेको मामालाई।
फुल देऊ मामालाई, फुल देऊ। ल, ल,
टिका पर्दैन, फुल मात्रै दियो हुन्छ। बाबालाई।
खै?
फुल ल्याऊ। खै फुल, अच्छा, आरमान।
दुईटा हाले, दुईटा हाले देऊ।
दुईटा हाले।
मामालाई देऊ। नमस्ते गर मामा।
जाऊ।
बाबु, अब यो हेर्नु त, यता हेर्नु।
यो दुईटा आँखाको टिका लगाउनु,
के गर्ने हो?
त्यो आँखाको पानीको टिका लगाउनु है। ल शुभयात्रा। अब नजाऊ फिर्ता। बिदा हुन्छ, निस्किने बेलामा बिदा भयो नि त।
है ढोक्ने होइन जाने कि शुभयात्रा होस् है।
ल बाई बाई गर एली, बाई बाई मामालाई।
ल हामी पनि लाग्यो है, बाई बाई।
ल एयरपोर्ट त आइयो, अब खुलिदियो हुन्थ्यो, खुल्छ होला जस्तो छ लागेको छ अन्त। अहिलेसम्म त पानी छ है, हेर्न त पुरा आकाशमा बादल छ, पानी छ, भुइँ पुरै चिसो छ। खुल्ला जस्तै छ।
जहाज पनि रेडी भएर जाने खुल्छ त
जहाज त हिजोको हो, खुल्ने बित्तिकै जान्छ होला।
रेडीमा खुल्ला नि खुल्छ, उतातिर खुलिसक्यो उतातिर।
ल फाइनल्ली एयरपोर्टमा त आइपुग्यो। एक फेरि बुझौँ। Thank you. त्यही नै हो भिडियो। ल हामी जानु लागिसक्यौँ, बाबु आएछ, एकछिनै हो। ल हामी एयरमा जाँदैछौँ। पानी चाहिँ परेको छ, पानी पऱ्यो भने पोखराको मौसम यस्तो छ। अब हामी एकछिनमा खोज्दैछौँ, एकछिनमा लाइनमा छ। अबदेखि मौसम यस्तो छ पोखरामा। अबदेखि हामी जानलाई रेडी छौँ। पानी परेर हो, अबदेखि गयो है, अबदेखि ठिकै छ। ल चढ्न
त्यहाँ गाडीले लग्छ
बसेँ अबदेखि।
टिकट दिनु
ल अब हामी प्लेनमा बसिसक्यौँ एकछिनपछि। तर पोखराको मौसम चाहिँ राम्रो छैन, फेरि पनि हामी बसिसक्यौँ। Bye bye Pokhara, bye bye Pokhara. बाबुको यात्रा एकदम सफल होस्, राम्रो होस्, शुभ होस् होइन।
ल हामी यहाँ प्लेनभित्रसम्म
भेनाको आशिक सधैँभरि लाग्छ, शुभ होस् है। ल कस्तो लागेको छ तिमीलाई?
लाग्छ नि मलाई।
एकदम ठिक छ है, मौसम राम्रो छ।
मौसम राम्रो भयो।
ल।
हार्दिक स्वागत गर्दछौँ। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँसम्मको उडानको अवधि 25 मिनटको हुनेछ र हामी 11,500 फिटको उचाइमा हुनेछौँ। कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहोला। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभरि मोबाइल फोनको।
चन्द्रगिरी तलबाट जाने होइन? प्लेन भयो। आयो, एयरपोर्ट आइसक्यो। घाम लाग्छ है काठमाडौँ त है।
यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 23 डिग्री सेन्टिग्रेड छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन अनुरोध छ। कप्तान। Aircraft comes to a complete stop. Please be careful while opening the overhead bins. Captain Rohit Malla and the entire crew would like to thank you for flying with
कतातिर लुकेर
उनीहरूले त्यसको गर्नु नगर्नु।
ठुलो माइजूको घरमा बेलौती कस्तो मजाले पाकेको रहेछ, भट्ट पनि रहेछ। यो ढलानमाथि कौसी खेती कति भएछ नि मामा?
हजुर, 2-3 दिन भयो कि यो ओइलियो होला, त्यो जरामा के भयो होला।
मामाको ए ऊ त्यो ऊ टावर त सिसै सिसा घर भएको टावर त के रे मामा, नजिकै रहेछ त।
भ्यू टावर के भन्छ त्यसलाई?
ल कौसी खेती मामाको घरमा
कर्कलो छ, फुल छ, ठिकै छ नि।
कर्क मेन त के अरे फुल हो के अरे माइजूलाई चाहिने खुर्सानीहरू नि फले रहेछ, डल्लेहरू। ल काठमाडौँ उयो ऊ पनि कति वर्ष भयो होइन मामा, बन्दै रहेछ, बन्दैछ नि।
यो पुरानो बस पार्कको टावर हो के अरे।
यहीँबाट नजिकको के अरे धरहरा नि त्यहीँ देख्ने रहेछ होइन मामा?
पहिला यहाँबाट त्यहीँ सिंहदरबार, यता राजदरबार देखिन्थ्यो। अहिले अर्को अर्को घर बनायो, छोपियो।
हो, दुईवटा नजिक नजिक यो नि त्यहीँ रहेछ, धरहरा नि त्यहीँ। फुल फुलेको कौसीमाथि फुल खेतीहरू। हाम्रो ठुलो माइजू मामाको घरमा अब हाम्रो खुसीमानलाई के अरे र म भेट्न आएको, मामा माइजूसँग भेट्यो।
आमाहरूले त यस्तो माइलीको जाँदै जाँदैन कहिले के भयो
अब एकछिनपछि हामी लाग्छौँ। ठुलो माइजूको नाति आर्यमान गुरुङको खेल्ने खेलाउनाहरू हेर्नु त। आज हामी खुसीमान र म हाम्रो ठुलो माइजूको घरमा आउनु आएको। यहाँ माइजू यहाँ हुनुहुन्छ, मामा हामी कोठाहरू हेर्दैछौँ मामाको घरमा। ल बच्चा
यो कोठा भूत बङ्गला जस्तो रहेछ नि बाबु। मेरो छोरा अहिले छाउतारी के छु, बुद्धो हुनै पर्छ ठोक्छु हिसैमै निरोगी तर्नु। अब जसरी मनले चिताएर गएको थियो त्यो पुरा होस् है। अनि यो तिम्रो बाटो खर्च रेलमा हिँड्दाखेरि मान्छे होइन होइन, त्यो रेलमा हिँड्दाखेरि के बसमा हिँड्दाखेरि है।
बाटो खर्च भनेर त हजुर भएकै होइन हो।
भतेलाई पनि जिउ गर बाबु।
ल काम गर्न नत्र जान्न कि लसे चुर भलसे
हुँदैन भन्नु।
ल अब बिस्तारै हामी निस्क्यौँ है बाबु। ल भते आथेलाई उ गरौँ के अरे, ल जाऊँ हामी। ल यहाँ मामा माइजू हो नि हो खै।
ल ताम बाबु
राम्रो।
आजको घरमा गएर भेटेर आएर हामी यो टुँडिखेलको शीतलो शीतलो हिँड्दैछ होइन, शीतलो छ, खासै छैन। ल जाँदैछ। आथेको घरबाट निस्केर हामी टावरतिर जाने भनेर आएको। हिँड्दै आउँदाखेरि खुसीमानलाई पसिना पसिनाले भिज्यो। टावर रहेछ यहाँनिर। ल आज काठमाडौँको लास्ट भिजिट हो खुसीमानको टावरमा। यतिखेर टावर चढेर जानु पर्यो हामीले। साला भएन हिँड्दैछौँ, हिँड्दै आयो वहाँदेखि, खासै टाढो छैन, आइसक्यो। टावरको जरामा आइसक्यो। अब भित्र गएर के अरे टिकट काटेर माथि जान्छु, माथि गएर देखाउने छु तपाईँहरूलाई। ल हामी अब लाग्यौँ यता टिकट काउन्टर। सोध्न त कति रहेछ टिकटको? टिकट काउन्टरमा आइपुग्यो।
1000।
एकजनाको दुईजनाको?
हजुर,
एकजना
पर पर्सन कति?
पर पर्सन 1000।
दुईजना 2000।
घटेको होइन अहिले, त्यही छ रेट, पहिलाकै रेट छ।
हजुर,
पहिला नि 1000 थियो, अहिले पनि त्यही हो।
तर डिस्काउन्ट अफरहरू छ नि।
अफर छैन?
मर्निङ 8 to 11 AM होइन, 25% अफ छ।
हजुर हो,
हजुर, अनि त्यो बोर्डमा हेर्नु न त्यहाँ अगाडि कति छ।
अहिले छैन। Thank you. अब टावरतिर लाग्यौँ। त्यो राम्रो सिन छ यहाँनिर हिँड्नु
जुसाको जाने
होइन, उताबाट हो, यताबाट उता। त्यो राम्रो छ है।
यताबाट इन गेट है, यसरी जाने हो। माथि गएर हेर्नु कति राम्रो फुल के रहेछ, तल माछा रहेछ। यता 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 ए हो। हुन्छ। समय त छैन नि भाइ, बेसी समय त छैन नि होइन, दिनभरि बसेर जाने अब हुन्छ।
हजुर हजुर हुन्छ
के हामीसँग समय छैन, एकछिन यसो हेर्दै गइहाल्ने।
हजुर हुन्छ,
हिँडेर जाऊँ कि लिकबाट जाऊँ? लिकबाट जाऊँ है।
लिक भइहाल्छ।
सरी, लिक खुल्यो, बसिहाल्यो। ल हेर्नु त सिसै सिसामा जताततै एकैछिनमा देखेछु है, दुईजना देख्नु पऱ्यो नि होइन। तिमी कता भाग्यौ? कहाँ पुग्यो हामी? कति नम्बर तलामा पुग्यो? अच्छा, अनुहारै ढाकिरहेको छ। त्यहाँ गएर जुत्ता लाउने हो,
जुत्ता हो कि मोजा दिन्छ कि प्लास्टिक दिन्छ कि
मजा होइन जुत्ता होइन
देखिँदैन?
बाँकी
देख्छ।
उकालो चढ्दै जानुपर्ने रहेछ, अझै माथि रहेछ। लोटलाई भयो म हेर्नु, म अघि धन्दै लोटेको। Thank you. ल म पनि लगाउँछु अब, लगाएर माथि गएर उठेछ कुर्सी फेरि ढ्यामै बस्ला। म तल हेर्दैन, तल हेऱ्यो भने फेरि डरै लाग्छ।
जानु जानु, तल हेर्दै जानु न।
अर्कै तल नहेर्नु नि डर लाग्दैन, कपाल घुमाउला।
यो नै हेर्न आउने भनेपछि त यही हेर्ने।
हो कि त्यो मलाई त डर लाग्यो। जाऊँ अब त्यो सिसै सिसा डर लाग्दो घरमा। ऊ त्यहाँ रानी पोखरी भन्ने त्यही हो। अब डाउन।
कस्तो रहेछ?
मिठै।
थाकेको बेलामा। ल, अब होटलबाट निस्केर एयरपोर्टतिर जाँदैछ। काठमाडौँको आजको मौसम यस्तो छ। ल, अब हामी एयरपोर्टतर्फ लाग्यौँ। के टावर रे भाइ यसको नाम?
Sky tower.
Sky tower. हिजो आएर गएको। अहिले हामी उताबाट ब्लक भएर यो बाटो जाँदैछ। बाबु पछाडि बसेछ। कुन कुनामा लुकेछ?
यहीँ छ।
यहीँ छ। एकदम शुभ यात्रा, राम्रो होस् है। ल, के मन्दिर रहेछ?
गणेश मन्दिर रहेछ।
गणेश मन्दिर हो। स्काई टावरको चेलामा गणेश मन्दिर रहेछ। आज गणेश पूजा रहेछ। ल, यहाँ भिड छ। ल, हामी पशुपति क्षेत्रमा आइपुग्यो। पशुपतिनाथले सबैलाई रक्षा गरोस्। ल बाबु, शुभ यात्रा, पशुपतिनाथले रक्षा गरोस्। ल, मेरो दाहिने साइड, बायाँ साइडमा पशुपतिनाथ। आज यता अलि मौसम त्यस्तै त्यस्तै छ।
विदेशको बाटो जस्तै देखियो।
कति राम्रो देखिन्छ अरे। आर्यघाट क्षेत्र त। अब एयरपोर्ट क्षेत्र आइपुग्यो।
इन्टरनेसनल।
हजुर?
International, domestic.
International हो। चेक गर्छ। फाइनल्ली एयरपोर्ट आइपुग्यो। अब मामा आउनुभएको थियो, मामाले प्रस्तावलाई के अरे बिदाई गर्दैछ।
मेरो भान्जाको शुभ यात्रा, आज युके प्रस्थान हुँदैछ। उच्च शिक्षा हासिल गर्नको लागि धेरै धेरै शुभकामना मेरो भान्जालाई।
हजुर। खोलिदियो भए छिटो हुन्थ्यो नि। अहिले फेरि लामो लाइन भयो। Bye bye. ओ खुसीमान। मामा र म एकछिनपछि हामी जान्छौँ। बाबु भित्र इन भइसकेपछि अहिले बाबु जाँदैछ, इमिग्रेसनतिर जाँदैछ।
चाहिँ
कृपया ध्यान दिनुहोला, खाता र माला भित्र निषेधित भएको हुनाले खाता र माला बाहिर निकाली भित्र प्रस्थान गरिदिनुहोला। धन्यवाद।
हामी चाहिँ वेटिङमा छौँ। बाबु अब इन भइसकेछ। अब इन भएपछि हामी निस्किन्छौँ। मामा र म यहाँ उभिरहेको छ। अब बाबु भित्र इन भइरहेको छ। Bye bye.
कृपया ध्यान दिनुहोला, खाता र माला भित्र निषेधित भएको हुनाले खाता र माला बाहिर निकाली भित्र प्रस्थान गरिदिनुहोला। धन्यवाद।
बाबु पनि गयो। अबदेखि अब इमिग्रेसनको गर्नुपर्छ, हामी जाने अब। मामा पनि आउनुभएको थियो।
टाइम लाग्छ।
अब मामा टाइम लाग्छ मामा र मैले अब बाबुलाई पुऱ्याएर हामी चाहिँ अब बिदा हुन्छ। ल अब बाबुलाई बिदा गरेर म डोमेस्टिकतिर लागेँ। अब डोमेस्टिकतिर गएर म फेरि पोखरातिर लागेँ। बाबुलाई उ गरिसक्यो। यहाँबाट हिँड्दै गए पनि धेरै भने 5 मिनट लाग्छ, न 2 मिनटमा म पुगिहाल्छु। डोमेस्टिक गएर टिकट काटेर म फेरि पोखरातिर लागेँ। यो चाहिँ म यति एयरलाइन्सबाट आउँदैछु। एकदम राम्रो छ। यति एयरलाइन्सबाट जाँदैछु। अब म प्लेनमा चढ्न लागिराखेको छ। मौसम चाहिँ एकदमै सफा छ है।
पानी नाकमुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित
ल अब हामी जान लागेँ। मसँग कोरियाबाट आएको भाइ बस्नुहुन्छ। ल कोरियाको यात्रा कस्तो छ तपाईँको?
ठिकै छ दाजु, ठिकै छ।
ठिकै छ?
विदेश हो, विदेशमा चाहिँ त्यस्तै हुन्छ, नेपाल जस्तो हुँदैन होइन।
फेरि पनि
फेरि पनि ठिकै छ।
बहिनी एयर होस्टेल बहिनीले मिठाई बाँड्दैछ, मिठाई।
ल पोखराको मौसम हेर्नुहोस्, एकदम सफा छ। पोखरा एयरपोर्ट टक्क आइपुग्यो, एकदम क्लियर रहेछ पोखराको मौसम। ल भाइ, एकदम खुसी लाग्यो भाइसँग भेटेर। काठमाडौँदेखि पोखरासम्मको यात्रा एकदम रमाइलो भयो भाइसँग आएर। ल पोखराको एयरपोर्ट एकदम सफा छ मौसम। बुद्ध एयर जानलाई रेडी भयो। हामी चाहिँ यो यति एयरलाइन्समा आएको थियौँ। र अबदेखि घरतर्फ लाग्दैछ। भित्र ल्याउँछ भाइ, लगेज उता अगाडि आउँछ हौ। अब हामी बाहिर निस्क्यो भने वहीँ आउँछ भाइ लगेज। ल हेर्नु त पोखरा कति मजाको छ। ल पोखरा इन्टरनेसनल एयरपोर्टमा घाम लागेर हिजो जाँदाखेरि यहाँ पुरा पानी थियो है, पानी आएको थियो, पानीभित्रै गएको थियो। ल भाइलाई पनि कति राम्रो सिन है।
हजुर।
ल पोखरा इन्टरनेसनल एयरपोर्टबाट सिधा पोखरातिर आउँदाको भ्यू, काउडाँडा माथि बादल, आमामा कति राम्रो।
हजुर।
ल म अब केही छिनमा घर पुगिहाल्छु। अब फाइनली घर आइपुगेँ। सिँढी चढ्दैछ। ल अहिले यस्तो छ पोखराको फेरि मौसम। काठमाडौँ पनि राम्रो थियो, यहाँ पनि राम्रै छ है। ल ट्याक्कै घर आइपुग्यो। अबदेखि भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ घर आइपुगेँ। बाई बाई सबैजनालाई, बाई बाई।